हेलो साथीहरू, नमस्ते, सबैलाई स्वागत छ। बिहान 6 बजीतिर उठ्यो आज है। कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ, बिहान उठेर यस्तो गाह्रो भइरहेछ। अब धेरै होइन, एक महिना जति, एक महिना पो भन्नुहोस्, एक दुई तिन दिन भनौँ न, 3 दिनभित्रमा चाहिँ कम्प्लिट हुन्छ होला, त्यसपछि सजिलो हुन्छ होला। अहिले चाहिँ हामी यहाँ तरकारी सरकारी लिन जाँदैछौँ। अनि त्यसपछि फोहोर फाल्न नपाएको नि एक महिना भइरहेको छैन। मैले चाहिँ एक महिनासम्म चाहिँ यो आवाजै सुनेन कि। यो पहिला पहिला चाहिँ हाम्रो घरतिर फोहोर फाल्न त घन्टी टङ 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 बज्थ्यो, आजभोलि चाहिँ यो घन्टी बजाउनु छाड्यो भएर चाहिँ गाह्रो छ। एउटा अलिकति शान्त ठाउँमा वातावरणमा बस्दाखेरि चाहिँ आनन्द चाहिँ आनन्दै हुने, तर जस्तै यो संसारको मान्छेहरूबाट चाहिँ अलिक टाढा हुने रहेछ क्या, के भन्ने समाजबाट भनौँ न, संसार भन्दा नि। केही सामान किन्न आए पनि अलिक टाढै आउनुपर्ने, केही चिज लिन आउनु पर्ने अलिक टाढै आउनुपर्ने, फोहोर फाल्न पनि नसुन्ने है। समस्या पनि छ, आनन्द पनि छ क्या। आनन्द चिलमा कोही कराउँदैन, कोही बोल्दैन, आनन्दले बस्न पायो। तर सामान केही लिन आउनु पऱ्यो भने फेरि हो मासतिर जानुपर्ने क्या, त्यो चाहिँ समस्या हुँदो रहेछ है कुना काप्चामा बस्दा। ल अब है हिँड्दैछौँ हामी यहाँ, हाम्रो तरकारी सरकारी चिउरा सिउरा साबुन के के चाहिन्छ माथि आउनुपर्ने कि, एकदम माथि चोकतिरै। र ग्यास नपाएर तनाव छ, यहाँ ग्यास आएछ, अब हाम्रो दिदी कहाँ ग्यास लिनु पर्ला जस्तो छ। ल साथीहरू, हाम्रो चाहिँ यो ग्यास पाउने भने चाहिँ सपना जस्तो भइसक्यो होइन त। यत्रो ग्यास आउँदैन पुग्दैन, किनकि अब अर्काको पनि समस्या बुझिदिनु पऱ्यो। पुरै लडै लडै भन्दा पनि डेन्जर भइसक्यो नि। भदौको अन्तिम अन्तिमतिर चाहिँ पाउँछ अरे सबैले भन्ने सुनेको छु, हेरौँ अब के हुन्छ। मसँग साधन त नभएर मात्र हो, नत्र म डिपोमै जान्थेँ। ग्यास सिद्धहरू तनाव भइसक्यो है, एउटा स्टक चाहिँ राख्नै पर्छ जस्तो लाग्छ क्या। अब सरकारले पनि यसो हेर्नु त हेरिरह होला है, भदौको अन्तिमतिर चाहिँ ग्यास पाउँछ अरे भन्छ है। अब ग्यास नपाएर बिचारै यहाँ हाम्रो साथी दाजुभाइहरू लाइन रहेछ, अनि आफूलाई पनि अहिले तत्काल नचाहिने भएर चाहिँ चित्त बुझाएँ, बेलुका आउनु भनेको छ। अब बेलुका हेरौँ आउँ होइन, के गर्ने होला अब। यो जनताहरू समस्यामै राखेँ मैले यो समस्या, अब यो समस्याको समाधान गर्नुपर्ने हो, सरकारले अनुगमन गर्नुपर्ने, यो जुन कालोबजारी गर्नेहरूलाई चाहिँ झ्याम झ्याम समात्नुपर्ने है। अनि त्यसपछि मात्र चाहिँ थियो, डराउँदै डराउँदैन नि कालोबजारी गर्नेहरू, हामी जस्तो जनताहरू चाहिँ मारमा पऱ्यो क्या। अब देशमै केही हुन्छ राम्रो गरौँ यहीँ बसौँ भनेर सोच्यो, ठिकै छैन, केही पनि छैन। एउटा ग्यास पकाउने अब इन्डक्सन चुलो किन्नु पर्ला जस्तो लागिरहेको छ है। ल इन्डक्सन चुलो किन्छु, त्यसपछि चाहिँ विचार गरौँ ल। ल एक महिनापछि फोहोर फाल्न पाएँ, फोहोरको पनि समस्या भयो, सानो गाडी आउनु थाल्यो क्या हाम्रोमा। पहिला योभन्दा ठुलो ट्रक आउँथ्यो, त्यसले चाहिँ साइरन बजाउँथ्यो, यो गाउँैभरि सुन्थ्यो। अहिले चाहिँ यसले बजाएको खै मुसाले पनि सुन्दैन कि हावा जस्तो छ। समस्यै छ जे कुरामा पनि, समाधान अब बिस्तारै होला है। नहाँस्यौँ ल। अब यहाँ तरकारी सरकारी लगेर हाम्रो दाजुहरूलाई खुवाउनु पऱ्यो चिउरा सिउरा। अनि अर्को कुरा के भन्दाखेरि घर बनाउँदाखेरि चाहिँ खाजा खर्च पनि धेरै लाग्दो रहेछ है। जस अब नसोचेकै पैसा जाँदो रहेछ भनौँ न, खाजामा पनि एकदम धेरै खर्च हुँदो रहेछ। यसो विचार गर्नुहोस् है, घर बनाउँदाखेरि अनुमान लगाएको भन्दा अलिकति बढी जान्छ। फेरि तपाईँहरूले चाहिँ अनुमान लगाएर मलाई चाहिँ अब जस्तै 50,000 सिद्धिन्छ, 60,000 सिद्धिन्छ भनेर चाहिँ घर एउटा टहरा बनाउनु भयो भने 1 लाखभन्दा बढी पनि सकिन्छ क्या। त्यही भएर अलिक विचार गर्नुहोस् है। फेरि 60,000 पैसा ठ्याक्कै होला, मिस्त्रीले 60,000मा बन्छ भन्दैला, पछि झ्याल ढोका हाल्न पाएन भने त बर्बाद हुन्छ। त्यही भएर अलिकति विचार गर्नुहोस् न घर बनाउँदा पनि। ल साथीहरू, ग्यास चाहिँ पाएन, दुःख लाग्यो है, एकदम रुनु मन लाग्छ कहिलेकाहीँ कुनै कुनै कुराहरूले, समस्याहरू देखेर, देशको अवस्था देखेर भनौँ न। किनकि नागरिक नै ऊ भएको भने त सरकार होइन नि त। सरकारले त ग्यास त एकदम आपूर्तिहरू गरिदिइरहेको छ क्या, सबैभन्दा धेरै ग्यास आएको वर्ष नै यही हो अरे क्या। तर कालोबजारी गर्नेले चाहिँ यस्तो भित्र लुकाइदियो कि के भन्ने, अब जनता नै त्यस्तो हो कि सरकार चाहिँ होइन है। यो विषयमा चाहिँ मलाई थाहा छ, किनकि धेरै न्युजहरूले पनि भनिसकेको कुराहरू हो। कालोबजारी गर्नेहरू चाहिँ एकदम पल्टेको भएर उहाँहरूले नै गरेर समस्या उत्पादन भएको हो क्या है। समस्या निम्त्याएको तपाईँहरू सरकारले, यो हाम्रो हर्मुज युद्धले होइन कि, ग्यास आइरहेछ है, मजाले पेट्रोल डिजलहरू पनि आइरहेछ, तर लुकाइदियो कि समस्या निकालिदियो होइन। अब यो पार्टी त्यो पार्टी, यो सरकारलाई ढालौँ यसलाई गरौँ भन्दा पनि जनतालाई चाहिँ समस्या के छ होइन, सुत्केरी होला कसै, कोही अब मास्क लाउने अक्सिजनको सिलिन्डर ग्यास पनि लुकाएको होला सायद होइन, खाना पकाउने मात्रै होइन, धेरै छ नि ग्यास पनि होइन, अक्सिजनहरूको पनि छ ग्यास लाग्छ। अब तपाईँहरू हामीहरू सचेत भएर हामी नै हौँ नेपाली, हामी मिलेर बस्नु पर्छ भने जस्तो लाग्यो भने चाहिँ यस्तो कामहरू नगर्नु। अब ठिक छ म कमाउँछु, मरे मरेस् नि, जेसुकै होस् मतलबै छैन भने जस्तो लाग्छ नि, तपाईँकै इच्छा हो होइन। किनकि तपाईँले त्यो धेरै थुपारेर उता माथि जान्छ कि तल जान्छ, अब त्यो त ठेगान छैन, जतासुकै गयो भने बोकेर लाने होइन है। त्यही भएर संसारमा हुँदाखेरि चाहिँ हस्पिटल जाँदा हुन्छ नि, खाना लाउन घुम्न होइन, चट्ट जस कमी चाहिँ नहोस्, तर धेरै थुपार्छु भनेर पनि काम छैन क्या है। ठिक चाहिँदैन भन्नु खोजेको होइन कि चाहिन्छ, तर अब त्यति साह्रो पनि नगर्नुहोस्, किनकि एउटा आफ्नो मनलाई सफा गर्नुहोस्, राम्रो गर्नुहोस् होइन। अब धर्मै हुन्छ भन्ने पनि छैन, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। स्वर्ग जानलाई हुन्छ नि, अब गडको ठाउँमा जानलाई पनि होइन कि यो कुराहरू चाहिँ मानवको दृष्टिले हेर्नुहोस् है त। ल हामी चाहिँ मासु लिएर जाउँ, गफ धेरै भयो। कति बोरा भयो? ल साथीहरू हाम्रो चाहिँ काम सुरु हुँदैछ। यहाँ हाम्रो भाइले फेरि जस्ता हालेर ट्राई हाने हेर्नु कति छ होचो के छ भनेर, ठिकै हुँदो रहेछ। कति रे 9 फिट कि 12 फिट बनायो बिर्सेँ मैले, 9 फिट हो क्यारे। ए यता पुरै हुँदो रहेछ, यहाँसम्म जाँदो रहेछ जस्ता त। अर्को पनि छ हाम्रो जस्ता पुरानो, पुरानो भन्नाले पुरानो चाहिँ होइन, तर ऊ नयाँ युजलेस भइरहेछ नि त, अस्ति अस्ति किनेको होइन। कता राख्नुभयो यो कि? यो छुट्टै हो, यो छुट्टै हो है। जस अब सिद्धिन्छ होला, बालुवा ल्याएर राखिदिनु पऱ्यो यहाँ। अनि यहाँ फ्ल्याट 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 हान्ने होला सायद। अहिले होचो त होचै भएछ, मेरै टाउको ठोकिन्छ क्या। अलि यो अलि मुनि बनाउनु भनेको थियो, यो हुन्छ नि मुनिको, मैले चाहिँ होइन अलि अर्कै बनाऊँ पानी छिर्छ भनेर भनेको, टाउकै छोला जस्तो हुँदो रहेछ। अलि होचो चाहिँ भएछ, ठिकै छ त्यही पनि। यहाँ त टाउकै छुन्छ क्या, ठ्याक्कै छुनु छुनु खोज्दो रहेछ। यो अर्को भयो जमिन, योभन्दा पनि माथि बनाइदिएको हामीले चाहिँ, मैले मेरो इच्छाले धेरै माथि बनाइएको छ, ठिकै छ। साथीहरू धेरै पछि छाला खुइलेछ हातको है, काम गर्दा यस्तै हार्ड काम गर्दाखेरि त्यस्तो हुन्छ। र हाम्रो आज काम सुरु हुँदैछ, 10 बज्यो। अब काम गर्दैछौँ, के के हुँदैछ हेरौँ है आज फेरि। यसले चाहिँ के पाल पार्ने अब?
भित्ता।
भित्ता पाल पार्ने किन नि? के हाल्ने त्यहाँ चाहिँ?
इँटा कुन चाहिँ भित्र छ? यो इँटा भित्र छ होइन, अरू त सब बाहिर, यो बाहिर छ, यो यसमा हाल्छ नि।
तार बाँध्न? कुन तार? कुन तार बाँध्ने यहाँ चाहिँ?
अलिक उता।
बाँसमा?
खै थाहा छैन। भएन।
ल हुँदैछ है काम।
धारै छैन त होइन।
खै खै बिग्रियो यसरी बाँधेपछि बलियो भयो। ल बाल बलियो हुन्छ रे अब यसरी बाँधेपछि। पाल टालिदिने होला नि फेरि।
प्लास्टरले टाल्छ।
ल प्लास्टरले टाल्ने रे फेरि। साथीहरू हुँदैछ। ओए ओए आऊ त तिमीहरू। जस्ता हाल्न सुरु भयो।
भित्र छिराइदिनु।
त्यो बढी हुँदो रहेछ, अब त्यसलाई पनि मिलाउँछ होला। अलिकति थोरै बढी हुँदो रहेछ, थोरै हो कि होइन, यस्तो हुँदो रहेछ। अलिकति तान्नु पऱ्यो अरे ल, अलिकति बढी भएछ। त्यही कोइल बनाउँदो रहेछ है, यसरी कोइल बनाउँदो रहेछ डोरी हालेर
तल तान्दै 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 छिर्यो।
यसरी है, ठ्याक्क नाप्दो रहेछ। बालुवा बोक्ने बोके बोके छ, जस्तो हाल्ने हालेर छ है। ल ल भयो, यसरी मिलाउनु पर्ने रहेछ है, हरेक चिज नमिलाइकन नहुने रहेछ। ल ठ्याक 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 मिलाउँदै मिलाउँदै गएर अनि सब कुराहरू मिल्दो रहेछ। धेरै कुराहरू आवश्यक हुँदो रहेछ है। यहाँ हाम्रो भाइ बहिनीहरूले चाहिँ सिमेन्टी बालुवाहरू बोक्दैछन्। अब बिजुलीको तारहरू चाहियो रे, अनि बत्तीहरू अन अफ गर्ने है, के के चाहिँदो रहेछ। घर मात्र बनाएर हुँदैन रहेछ, धेरै कुराहरू आवश्यक हुँदो रहेछ। अब हामी बिजुलीको सामानहरू किन्न जाँदैछौँ। तार पसल चाहिँ बन्द रहेछ, यो जाली एउटा चाहिँ किनेर ल्याउन पाइयो है, त्यति हो। अहिले फेरि एकछिन 4-5 बजीतिर जानु पर्यो। हुन चाहिँ भोलिलाई चाहिने हो तारहरू, अहिले किनेर राखौँ यो जाली किन्ने बेलामा भनेर गरेको, पसलै बन्द रहेछ। फेरि जानुपर्ने भने डबल डबल काम हुन्छ नि। जस्ता आएर अनि यहाँ पाल टाल्दै बित्छ जस्तो उहाँहरूको है दिनहरू। अनि हामीले यहाँ बाँकी भएको चाहिँ यहाँनिर बार लगाइदिने प्लान गरेँ। यहाँ पुरै बार लाएर राखिदिनु पर्ला जस्तो, बाँस बच्छ जस्तो लाग्यो। जस्ता बाँसहरू ट्याक्क यहाँ राखेर टक्क लक लगाइदिएपछि आनन्द भयो नि त, होइन त। अब हाम्रो चाहिँ यो पाल टार्ने काम हुँदैछ है। यो पछि चाहिँ लास्ट लास्ट जस्तै होला जस्तो छ। अनि पाल छेकियो है अब चाहिँ। साथीहरू आजको काम चाहिँ हाम्रो सोलिङ सबै सिद्धियो। अब यस्तो भएछ, जस्ता सस्ता हाल्यो है, ल जस्ता भयो सिद्धियो। अब यहाँ चाहिँ यहाँसम्म मात्र सोलिङ रे है, यहाँ ल्याइदिनु पर्दैन थियो नि त, म त्यहाँ बाटो यस्तो भयो है। अब यहाँ भोलि गिटी हालेर ग्राभल गर्ने होला, अनि भोलि त्यति हालेर सिद्धिन्छ होला। यो भित्र उ गर्ने कि के भन्छ प्लास्टर गर्ने है, सकियो ल आजलाई काम। यति हो, 5 पनि बज्यो।